फेक हो भन्ने कुरा ल्याब टेस्ट गर्ने विज्ञले भन्छ क्या, त्यो न्यायाधीशले फेक भन्न सक्दैन। न्यायाधीशले ल्याब टेस्ट गरेको रिपोर्टको आधारलाई टेकेर भन्नुपर्छ। प्रेस काउन्सिलको अध्यक्षले पनि त्यो ल्याबको टेस्ट गरेको आधारलाई टेकेर यो फेक हो भन्नुपर्छ। दुइटैले गरेको छ नि त्यो त्यहाँ चिपले। यसको ल्याब टेस्ट नगरिकन कसैले यो फेक हो भन्यो भने चाहिँ त्यो कविता मात्रै हुन्छ, त्यो रिसर्च हुँदैन।
हो, स्रोतलाई गोप्य राख्ने त्यसको गोपनीयता त पत्रकारसँग छ नि त होइन? तर यहाँ त स्रोत पनि गोप्य भएन, स्रोतलाई बयानका लागि बोलायो, फलानु नाम राजकुमार तिमल सिन्हा भनेर भाइरल भइसक्यो स्रोत है।
छ त्यही त भएर उसले त्यही त अब
अब भोलि हुँदा हुँदा त्यो स्रोतलाई चाहिँ गल्ती देखाएर राजकुमार तिमल सिन्हालाई जेल हाल्ने स्थिति पनि त बन्न सक्छ।
होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो यहाँ चाहिँ के छ भने यो मदन भण्डारी हत्याकाण्ड जस्तै, दरबार हत्याकाण्ड जस्तै, अथवा के अरे के त्यो छ नि एउटा पन्त, के अरे निर्मला पन्त हत्याकाण्ड जस्तै एउटा यो कालो काण्ड हो। वाटरगेट काण्डको न्युज छ नि, हामी इन्भेस्टिगेटिभ रिपोर्टिङमा वाटरगेट काण्डमा के छ, कसले भनिदिएको भनिदेऊ भन्दा पनि नभन्दा पनि बरु जेल जान तयार भयो, तर उसले भनेन नि त पत्रकारले, होइन? तर त्यो मान्छे जसले भनेको थियो उसले 93 वर्षको उमेर भएपछि रिटायर भएपछि एउटा राष्ट्रिय अनुसन्धान कर्मचारी जस्तो रहेछ नि त, त्यसले भनिदिएको रहेछ नि त। त्यो कर्मचारीले आफू 93 वर्ष भयो अब मर्छु भन्ने भएपछि किताब लेखेर किताब सार्वजनिक गर्यो, करोडौँ पैसा कमायो। त्यो टेस्ट नगराइकन हटा भन्नु त त्यो त घरलाई घेआर घर, घरको स्पेलिङ के हो भन्दाखेरि घेआर घर हो भनेपछि हो हजुर भन्नु पर्यो, तर घे भन्ने शब्द हुन्छ हुँदैन नि त। बारले पनि आफूलाई I'm the state भनेर सम्झ्यो, घमण्ड सम्झ्यो क्या, हामीले जे गर्ने यहाँ हुन्छ भनेर सम्झ्यो। यो घटनाले जुन किसिमले एक्टिभिटीमा सबै सक्रिय भएको देखियो, यसले गर्दा के यो घटनाले नेपाल तस्करहरूले चलाएको देश हो भन्ने बुझ्यो।
यदि यो कुरा सत्य प्रमाणित भयो भने।
हो होइन, सत्य नभए पनि तस्करले चलाएको देश हो यो त। अन्नपूर्णमा आयो भन्नुभयो, तपाईँ सम्पादक कान्तिपुरमा अरूमा न्युजमा आयो त त्यो अरू पत्रिकामा के छ त भन्दाखेरि तस्करहरूले त्यो मिडियालाई युज गर्न खोजे, त त्यो मिडियाले यो सही हो गलत हो छुट्याउन सकेन, गलत ट्र्यापमा फस्यो।
सिधा कुरा भन्ने अनलाइनले एउटा प्रकरण बाहिर ल्यायो स्टिङ अपरेसन गरेर, जहाँ संवैधानिक इजलासका न्यायाधीशहरू पनि जोडिनु भएको छ र एकदमै फास्ट ट्र्याकमा त्यो विषय अदालतमा छिरेर अवहेलनामा मुद्दा पनि चलिरहेको छ। यसले संचार क्षेत्र पनि तरङ्गित भयो, लगायत अब विभिन्न कोणबाट यसको व्याख्या विश्लेषण भइरहेको छ। यो सिधा कुराले बाहिर ल्याएको प्रकरण र त्यस पछाडि उत्पन्न परिस्थितिलाई डाक्टर साहबले कसरी अध्ययन गर्नुभएको छ डाक्टर साहब?
मैले त होइन त्यो त्यसबारेमा प्रेस काउन्सिलले 24 घन्टाभित्र हटा भन्यो नि त्यो चाहिँ कालो दिन हो नेपालको लागि, नेपालको पत्रकारिताको चाहिँ लागि कालो दिन हो। हेर्नुहोस् है, अब त्यसपछि तपाईँ सर्वोच्च अदालतले गरेको चाहिँ प्रेस काउन्सिल एउटा सरकारी निकाय पनि हो नि त। अब सरकारी निकायले किन प्रेस सूचना सर्वोच्च अदालतसँग आफैसँग त्यो साउन्ड टेस्ट गर्ने मेसिन छैन, होइन, छैन नि त सर्वोच्च अदालत।
हो।
अनि सर्वोच्च अदालत कुनै आधार टेकेर निर्णय गर्नु पऱ्यो, आधार टेक्ने अवसर प्रेस काउन्सिल दियो, उसले 24 घन्टाभित्र हटा भनेकै छ, त्यसैलाई आधार टेकेर उसले पनि त्यसैलाई समर्थन गर्दै हटा भनिदियो। किन तर प्रेस काउन्सिलले राजनीतिक रङ लगाएर हटा भनेको रहेछ भन्ने कुरा अदालतले बुझेन। प्रेस काउन्सिलले के गर्नु पर्थ्यो भनेदेखि नि उसले चाहिँ जहाँनिर त्यो परीक्षण हुन्छ नि टेस्ट गर्नलाई, प्रहरीले त गर्छ नि त, कुनै छ नि ल्याब छ नि त, त्यहाँ टेस्ट गराएर एक दिन पर्खिनु पर्थ्यो। के भन्छ 24 घन्टामा हटाउनु ठुलो पल्टिनु त होइन, सगरै पल्टिनु त होइन। टेस्ट गराएर यो टेस्ट गर्दा यो फेक देखेकोले तुरन्त हटा भनिदिएको भए हामी पनि थप्लो भयो, ओ ठिक गर, कम्ती यस्तो दुधको दुध पानीको पानी ल्यायो भने। तर त्यो टेस्ट नगराइकन हटा भन्नु त त्यो त घरलाई घेआर घर, घरको स्पेलिङ के हो भन्दाखेरि घेआर घर हो भनेपछि हो हजुर भन्नु पर्यो, तर घे भन्ने शब्द हुन्छ हुँदैन नि त, तर साउन्ड त मिल्छ।
हो डाक्टर साहब, अब तपाईँ एकदमै मिडिया ट्रेनर नै भएको हिसाबमा मिडियाको त एकदमै नजिकबाट बुझ्नु भएको छ, तपाईँ तालिम गर्दै हिँड्नुहुन्छ पत्रकारहरूलाई, पत्रकार आचार संहिता सिकाउँदै हिँड्नुहुन्छ, सारा चिजहरू छ। यो प्रकरणमा हुनसक्छ सिधा कुराले बनाएको कुरा फेक हुनसक्छ, उसले जे कुरा लिएर आयो उसलाई स्रोतले दिएको कुरा गलत हुनसक्छ, अथवा स्रोतको भेरिफाई गर्ने कसरी भन्ने यसका पनि केही प्रक्रियाहरू होला नि, त्यसमा ऊ चुकेको हुनसक्ला होला, यो गलत होला।
हो,
तर त्यो आउने बित्तिकै चाहिँ एक पक्षीय रूपमा यो फेक हो भनेर घोषणा गरेर हटाउन निर्देशन दियो प्रेस काउन्सिलले, त्यहाँ त्यो एउटा विषय रह्यो।
त्यहाँ गल्ती गर्यो।
अनि सँगै नेपाल बार एसोसिएसनले जुन खालका शब्दहरू भाषा राखेर एउटा विज्ञप्ति जारी गर्यो, यो चाहिँ अदालतमाथिको अवहेलना हो, यसो हो, प्रेस स्वतन्त्रता भने जे मन लाग्यो त्यही गर्ने कुरा होइन, यो स्वीकार्य छैन, यहाँ छैन त्यहाँ छैन भन्ने, यो फेक हो भनेर एकदमै उग्र क्रान्तिकारी भाषा लेखेर त्यो एउटा नेपाल बार एसोसिएसन भनेको साझा संस्था हो भन्ने चिजलाई नै कुल्चिएर उसले जुन एकपक्षीय पक्षधरता देखाएर विज्ञप्ति जारी गर्यो र अदालतको फैसलासम्म पनि अब त्यसको सत्य तथ्य परीक्षण नगरिकन अहिले नै हटाउनु र थप योसँग सम्बन्धित सामग्री पनि प्रसारण नगर्नु भनेर पूर्व प्रतिबन्ध लगाउने गरी अदालतको फैसला गर्यो। सबै चिजहरू यो संयोग मात्रै थियो डाक्टर साहब, यसो गर्न मिल्थ्यो कि मिल्दैन थियो होला डाक्टर साहब? यसलाई कसरी हेर्ने ल बताउनुहोस् त डाक्टर साहब।
त्यो बारले पनि आफूलाई I'm the state भनेर सम्झ्यो, घमण्ड सम्झ्यो क्या, हामीले जे गर्ने यहाँ हुन्छ भनेर सम्झ्यो। उनीहरू अदालतको एउटा न्यायाधीश जसको त्यो त्यहाँ रेकर्डमा आएको थियो, नाम आएको थियो, उसको रक्षा कवचको रूपमा आफूलाई प्रस्तुत गरे।
नाम आएको थियो,
काम पर्छ उसलाई पनि कहिलेकाहीँ, किन सँगै बसेको हुन्छन् होइन, काम पर्छ, त्यो रक्षा कवचको रूपमा प्रस्तुत गर्नुपर्ने उसले त्यही हो क्या। हामीले हाम्रो लागि गर्ला भने कहिले जिताउनुहुन्छ र कहिले पनि गर्दैन उसले। उसले त के गर्छ भनेदेखि आफ्नो व्यवसायलाई आफ्नो व्यवसायलाई सुरक्षित राख्न नै ऊ त्यो गठन भएको थियो। हामी मान्छेहरूलाई उन्नति प्रगति गर्न त गरेको होइन नि त्यो त। पत्रकारिताको विकासको लागि त्यो संस्था दर्ता भएको हो र पत्रकारिता बरु प्रेस काउन्सिलले गल्ती गरिसकेपछि त्यसले गल्ती ऊ त पेसै त्यहीभित्र छ, आफ्नो पेसाको मान्छेलाई रक्षा कवच त भन्छ नि उसले त। म त्योभन्दा त्यसले गरेको हो, तर त्यसको भन्दा महागल्ती चाहिँ प्रेस काउन्सिलको छ भन्न खोजेको है मैले, किनभने आफ्नो आफ्नो पेसा अन्तर्गत।
ठिक छ,
तर के छ भनेदेखि जसले न्युज बजायो, हामी के भन्छौँ एबिसी भनेर पढाउँछ नि त, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्छौँ।
हो,
जब कसैमाथि आरोप लाग्छ, आरोप लाग्ने बित्तिकै दोस्रो प्याराग्राफमा, दोस्रो उसमा आरोपित भनाइको राख्नुपर्छ भन्ने न्युजमा हुन्छ। तर यो त भिडियो हो, के अरे अडियो हो। यो अडियोमा चाहिँ के हुन्छ नि, तर एङ्करिङ त कसैले गरेको छ नि त, यो विषयको यो अडियो भन्ने एङ्करिङ गरेको छ नि त। त्यो एङ्करिङ गर्ने मानिसले त्यहाँ के गर्नु पर्थ्यो भनेदेखि, यदि म भएको भए चाहिँ के गर्थेँ भनेदेखि, जसको माथि आरोप लागेको त्यहाँ छ, तपाईँहरूको बारेमा यसरी बोलेको आएको छ, यसमा तपाईँ के भन्नुहुन्छ भनेर सोधिदिन्थेँ। अनि सोध्नलाई फोन गर्थेँ, फोन नउठेको भए त्यो फोनको रिङ पनि हालिदिन्थेँ क्या म। यसरी हामी फोन गर्दैछौँ उहाँलाई भनेर त्यो आफै रेकर्ड गऱ्यो, अनि उहाँको फोन नम्बर डायल गऱ्यो, यति यति नम्बर भनेर डायल गऱ्यो, त्यो डायल गरेको भिडियोहरू खिचेको हुन्छ नि आफू राखिरहेको पछि प्रमाणको लागि। अनि त्यो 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 टुन जान्छ नि, त्यो आवाज भन्छ, अनिखेर माफ गर्नु होला उठेन भन्ने हुन्छ नि त, अथवा उसले उठाएको भए के भयो क्वेसन सोध्नु, त्यो एन्सर पनि त्यहाँ लास्टमा ल्याएर हालिदिएको भए यति विवाद हुँदैन थियो। फेरि न्युजको अङ्ग पुगेन भन्नु खोजेँ मैले है फेरि न्युज। अनि त्यसो भएपछि उनीहरूले एकहोरो भयो नि त, आरोपित मान्छेको भनाइ त राख्दिनै पर्छ जसो गरे पनि भन्ने हो। अब यो कुरा त्यहाँ भएन, त्यो कमजोरी भयो। तर अब यसलाई पत्रकारिताको एउटा विधा भन्नुहुन्छ, तर हामी चाहिँ हाम्रो विधामा त्यो पर्दैन, होइन।
पर्दैन।
हामीले पढाउने विधामा चाहिँ एउटा ब्यालेन्स मिलाउनै पर्छ भन्ने छ। तर ब्यालेन्स मिलाउनै पर्छ भन्ने छ भन्दैमा कहिलेकाहीँ के हुन्छ भने नि, ब्यालेन्स कस्तो अवस्था मिलाउने त, कसैले डकैती गरेर गयो, अब डाकाले डकैती गर भनेर लाग्यो त डाकालाई कहाँ खोजेर जाने, हामी फोन गरेर डाकाले उठाउँछ फोन, त्यसो त इभिडेन्ट देखाए जस्तो भयो नि त त्यहाँको।
त्यसका के परिस्थिति जन्ने विषयवस्तुहरू त्यसलाई हाल्न पर्यो। तर डाक्टर साहब हो
अब यहाँ पनि त्यही भयो। त्यो भएपछि उसले चाहिँ त्यहाँनिर त्यो जहाँनिरको लोकेसन बताएको छ, त्यहाँ आवाज केटाकेटीको आवाज आएको, चुइँ बोलेको आवाजहरू जुन छ, त्यो आवाजहरूले गर्दा के देखिन्छ भनेदेखि त्यो घटना, त्यो परिवेश। किनभने तपाईँले तर यसमा सबभन्दा ठुलो कुरा चासो के हो भनेदेखि गृहमन्त्री रवि लामिछानेले पनि चासो लिएर हतपत यसमा कमिटी गठन के अरे एउटा आयोग गठन गरिदिएर गर्नुपर्ने। अदालतमा पुगे छिटो छिटो हेर्नुहोस्, अदालतमा फेरि सरकारले गठन गर्नु पाउँदैन भन्ने छ, कानुन सबै बाजिएको छ नि त।
यहाँ चाहिँ कस्तो भयो भने अदालत आफैले हालेको मुद्दा हो, अदालतकै उपरजिस्ट्रारले चाहिँ हाले मुद्दा हालेर अदालतले यति छिटो फैसला गर्यो, आज गर्यो भोलि गर्यो, के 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 एकदमै फास्ट ट्र्याकमा गरिराखेको छ कि डाक्टर साहब।
त्यो होइन, त्यो एक दिन त्यो न्यायाधीश जसको छ उसले राजीनामा दिनुपर्ने स्थिति आउँछ, घर परिवारले उसलाई भन्ला नि त, सत्य त आउँछ नि बाहिर त होइन।
त्यो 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 के हो त डाक्टर साहब, यो ठिक हो? हो हो
त्यसलाई ल्याब परीक्षण गर्नुहोस्, म ठोकुवा भन्छु। त्यो अब दुईवटा पत्रकार त जे पनि पचेका छन् तिनीहरूले त, सरकारी निकाय होइन नि तिनीहरू त। दुईवटा पत्रकारले त एउटा रको प्रमुखलाई ल्याएर घुमाएर कता गेपियालाई भेटाएको भन्ने एउटा पत्रकारको नाम आएको थियो होइन, प्रकाशक भन्नु न, प्रकाशकहरूको
रामेश्वर थापाको कुरा गरे, अब नामै सबै छत्ताछुल्ल आइसकेको छ, कुराकानी गर्न खास समस्या पनि भएन होइन? हो।
रामेश्वर थापाको बारेमा त उसले त अब मैले त यसलाई रामेश्वर थापाको सम्बन्ध रसँग राम्रो भएको देखियो अस्ति नै गाडी ड्राइभ गरेर आफैले त्यहाँबाट ल्याएको एयरपोर्टबाट भनिसकेपछि त हामी ड्राइभ गर्न जान सक्दैनौँ, सक्छ त? उहाँले आफै साथी जस्तो, उहाँको साथी जस्तो मित्र रहेछन् होइन, कि मित्र हो कि कर्मचारी हो भने दुईवटा एउटा हुनु पऱ्यो होइन। साथी पनि दोस्त पनि हुनसक्छ नि त, होइन भने कर्मचारी पनि हुनसक्छन्। अब त्यो अन्नपूर्ण पोस्टको साहुजी पनि हो उहाँ त होइन।
विवादरहित पात्रहरू त होइन नि, चाहे रामेश्वर थापा हुनु, सिमरिकमा कसरी कसरी कारोबार हुन्छ, के के गर्छन् भन्ने बेला बेलामा त आइराखेकै हुन्छ।
त्यही त, त्यो त आइरहेको छ,
फेक रेस्क्युका कुराहरूदेखि धेरैमा उनी त जोडिराखेका एउटा बदनाम पात्रै हुन् नि, उनी त विवादित पात्र भनौँ न एक किसिमले होइन।
त्यही त हो। अब नेपालको हो धेरै छ त छन् त्यो
त्यो पात्र कैलाश सिरोया पनि प्रश्न विवाद भन्दा माथि भएको पात्र होइन। अनि यो चिज चाहिँ एकदमै फेक आयो भनेर पहिले घोषणा चाहिँ कसरी गर्यो बारदेखि सर्वोच्च अदालतसम्मले भन्ने अहिले मान्छेलाई चित्त नबुझेको प्रश्न यहाँनिर छ कि डाक्टर साहब?
होइन। यसरी अल्झाइदिइरहेको छिटो राजीनामा दिनु पर्दैन भन्ने भयो। तर मैले देखेको छु यदि अलिकति पनि नैतिकता प्रधानमन्त्रीमाथि छ भने,
प्रधानमन्त्रीमा।
प्रधानमन्त्री किन यसमा त उनीहरू सबभन्दा बोझ त अहिले प्रधानमन्त्री हो नि त। सबै कुराको हेर्ने कुरा त प्रधानमन्त्रीले त्यसलाई ल्याब टेस्ट गराउन पठाउन सक्छ नि त। संसद चलाउनुभन्दा पहिले त्यसलाई ल्याब टेस्ट गराएर शङ्का, नत्र यहाँ त कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै खत्तम भए भन्ने आयो नि मान्छे कन्सेप्ट दिमागमा त। काले काले मिलेर खाउँ भाले भन्ने कथन त यहाँ लागू भयो फेरि।
तर डाक्टर साहब, यो कुरा यदि सत्य भयो हो रहेछ भने त धेरै गम्भीर प्रकरण हो नि डाक्टर साहब। यो ठुला दुईटा मिडिया हाउसका बोसहरू बसेर संवैधानिक इजलास न्यायाधीश बसेर करोडौँको डिल गरेर अख्तियारले स्ट्रिङ अपरेसन गर्न पाउँदैन भन्ने फैसला गरेको रहेछ भने त यो त धेरै गम्भीर विषय भयो नि, यदि यो सत्य रहेछ भने त डाक्टर साहब।
होइन, सुन्नुहोस्, यस्ता सुन्नु, यस्ता सुन्नुहोस् है,
बाँकी केही रहेन, शक्ति पृथकीकरण बाँकी रहेन, विधिको शासन बाँकी रहेन, के बाँकी रह्यो डाक्टर साहब?
हो त्यही त,
त्यसपछि त गरममा ढलेन।
यो तस्करहरूले यो घटनाले जुन किसिमले एक्टिभिटीमा सबै सक्रिय भएको देखियो, यसले गर्दा के यो घटनाले नेपाल तस्करहरूले चलाएको देश हो भन्ने बुझ्यो।
कम गम्भीर विषय छ डाक्टर साहब यो कुरा, यदि यो कुरा सत्य प्रमाणित भयो भने।
हो, होइन, सत्य नभए पनि तस्करले चलाएको देश हो यो त। तपाईँले हेर्नु भने यत्रो कुरा रिस्क कसैले लिन्छ, कस्तो कुरा हो तपाईँले गर्नुहुन्छ? त्यो त तपाईँले अख्तियारलाई पनि डोमिनेट गर्न खोजेको काण्ड थियो नि त।
अख्तियार जोडिएको 400 जना मान्छेहरू स्टिङ अपरेसनमा रङ्गे हात समातिएका मान्छेहरू सर्वोच्च अदालतको त्यो आदेश पछाडि छुटे, अख्तियारले स्टिङ अपरेसनै गर्न पाउँदैन भन्ने गरेको छ।
हो हो।
र त्यतिखेरको सन्दर्भमा त्यो जो पछि सिधाकुराले फलोअप पनि लेख्यो, जो पत्रकार त्यहाँ इन्भल्भ भनेर नाम आएका छन् काफ्ले थरका अन्नपूर्णका, उनकै बाइलाइनमा त्यो बेलामा अन्नपूर्ण पोस्टमा समाचार छापेको रहेछ, एउटै व्यक्तिले 13 जनासम्मको स्टिङ अपरेसन गर्यो भनेर यही सिधा कुरालाई दिने स्रोतको नाम पनि उल्लेख छ। त्यो मान्छे तिमल सिन्हा थरको राजकुमार तिमल सिन्हा, उसको नाम कोट गरेको रहेछ। अनि पछि बहस गर्ने बेलामा वकिलहरूले त्यही पत्रिका लडेर देखाएर बहस गरेछन् अदालतमा, त्यसलाई समेत आधार मानेर अदालतले फैसला गरेको रहेछ। र त्यस पछाडि कान्तिपुरले सम्पादकीय लेखेर अख्तियारको अति बन्द भयो, एकदम ठिक गर्यो फैसला सर्वोच्चले भनेर लेख्यो नि डाक्टर साहब। यी सबै कुराहरू संयोग मात्र हुन पर्यो कि नभए त केही न केही त छ नि डाक्टर साहब त्यहाँ गडबडी होइन र डाक्टर साहब?
त्यो तस्करहरूले त्यो अन्नपूर्णमा आयो भन्नुभयो, तपाईँ सम्पादक कान्तिपुरमा अरूमा न्युजमा आयो त, त्यो अरू पत्रिकामा के छ त भन्दाखेरि तस्करहरूले त्यो मिडियालाई युज गर्न खोजे, त त्यो मिडियाले यो सही हो गलत हो छुट्याउन सकेन, गलत ट्र्यापमा फस्यो। सम्पादकीय स्वतन्त्रता हुन्छ, तर त्यो सम्पादकीय स्वतन्त्रता के भने गलत ट्र्यापमा फस्यो। अब यो चाहिँ कस्तो भन्यो भने तपाईँले हेर्दाखेरि गोविन्द केसी, डाक्टर गोविन्द केसीले जुन गर्थे नि, मेडिकल कलेज खोल्नु हुँदैन, खोल्नु हुँदैन, खोल्नु हुँदैन जुन गर्थे नि, अहिले गोविन्द केसीको पछाडि मान्छे छन् त, सबैले गाली गर्छ नि त अहिले गोविन्द केसीलाई, किनभने त्यो त गलत रहेछ भन्ने कुरा आयो नि त। हो, हिजो त्यो पनि अख्तियारको त्यो रोक्ने काम जुन गरेको थियो त्यतिखेर लाग्दा ए सही हो जस्तो लाग्यो, तस्करहरूलाई त सही जस्तो लाग्यो, ब्ल्याक कमाउने घुस खानेहरूलाई त सही जस्तो लाग्यो, तर हामी जस्तो पब्लिकलाई त त्यो गलत गर्यो जस्तो लागेको थियो नि त अदालतले त, होइन? किनभनेदेखि त्यसो गर्नु हुँदैन थियो, किन कम्तीमा छानबिन गरिरहेको थियो, मान्छे तर्सिरहेको थिए, घुस खाँदैन थिए, डराउँथे अख्तियारसँग भन्ने हुन्थ्यो। तर त्यो रोकिदिएपछि अब के अरे फुकेको साँडै हुन्छ नि त, होइन? फुकेको साँडै जस्तो भयो तस्करहरू त, अथवा त्यो पैसा घुस खानेहरू त यसको अवसर आउनु पाउँदैन, रोकिदिइहालेछ अदालतले, अब खाओ बजा मरा भनेर अनि त्यो संस्थागत भ्रष्टाचार गर्नेदेखि लिएर सबै कुरा गरेर लुट तन्त्र नेपाल छ। त्यही भएर नेपाल तस्करहरू यो काण्ड दबियो भने साँच्ची यो त काण्डले उजागर हो, प्रचण्डले इनिसिएटिभ लिएर अथवा राजनीतिक ठुल्ठुला पार्टी इनिसिएटिभ लिएर यसमा चाहिँ तपाईँले त्यो ल्याब टेस्ट सही रूपमा गर्न लगाएर
जे भए पनि यो प्रकरणको एउटा गम्भीर छानबिनको माग चाहिँ गर्यो कथाले, त्यो मागेको छ नि होइन डाक्टर साहब?
हो कथा गरिसकेको छ। अब तर त्यही त त्यो मागेको छ होइन, पत्रकार महासङ्घको आज महाधिवेशन भइरहेछ, पत्रकार महासङ्घ एउटा झारो टाढेर एउटा विज्ञप्ति निकालिदिएर मात्रै हुन्छ
गर्यो नि त, त्यही भए पनि गर्यो नि डाक्टर साहब।
त्यो त
सञ्चार सम्बन्ध संस्थाहरूले, सम्बद्ध संस्थाहरू जति पनि पत्रकार महासङ्घदेखि प्रेस चौतारी, प्रेस युनियन, अरू अरू सबैले चाहिँ नि सर्वोच्चले गरेको आदेश चाहिँ प्रेस स्वतन्त्रताको विरुद्धमा छ भनेर त गरे नि होइन डाक्टर साहब?
हो। अब यसमा चाहिँ के गर्नुपर्छ नि, तिनवटा निकाय है तपाईँलाई बताइदिन्छु। एउटा तपाईँले यसको परीक्षण गर्ने प्रहरीले हो कि ल्याब परीक्षण गर्ने ठाउँ, ल्याब परीक्षण गरेर पठाउने अधिकार जसलाई छ, सर्वोच्च अदालत पनि छ, त्यो सर्वोच्च अदालतको त्यो न्यायाधीश जसले फैसला गरेर अथवा प्रधान न्यायाधीश नेरी पत्रकारहरूको एउटा टोली सङ्गठन टोली गएर यसलाई छिटो ल्याब टेस्ट गराउनलाई तपाईँले दबाब दिनु पऱ्यो भन्नु पऱ्यो एउटा।
प्रहरीलाई अनुसन्धान गर्नलाई त निर्देशन दिइसक्यो, त्यसको बारेमा निर्देशन अदालतले गरेपछि गर्दै होला।
त्यही त निर्देशन दियो, तर निर्देशन दियो त हो छिटो गर्नु, छिटो गर्दा निर्देशन दिएर मात्रै भएन, 24 घन्टाभित्र ल्यायो भन्नु पर्थ्यो नि त, खोइ त भएन, त्यो भएन नि त।
त्यो सन्दर्भ एउटा भयो। तर जस्तो अब योसँग सम्बन्ध यो फेक हो, प्रथम दृष्टिमै फेक देखियो भन्ने ढङ्गले फैसला गर्यो र अब योसँग सम्बन्धित अरू फलोअप केही पनि नगर्नु, यसलाई चाहिँ एकदमै टाइटली अनुगमन गर्नु, प्रेस काउन्सिलले हेर्नु, पत्रकार महासङ्घले हेर्नु, यसो गर्नु, यो विषयमा कहीँ कसैले अरू छलफल पनि नगर्नु भनेर जुन एउटा निरङ्कुशताको आभास गरायो नि सर्वोच्च अदालतले डाक्टर साहब, यसमा त सहमत हुन सक्ने परिस्थिति निर्माण भएन नि त डाक्टर साहब, एक किसिमले होइन डाक्टर साहब?
होइन त्यो होइन त्यो चाहिँ भने संविधानभन्दा बाहिर गएर कुरा गरेर कसले मान्छ र? ऊ पनि संविधानभित्र छ नि सर्वोच्च।
अदालत पनि त एउटा संरचना, अदालत संविधानको दायराभित्र रहेर एउटा निर्दिष्ट अधिकारको प्रयोग उसले गर्ने हो नि होइन डाक्टर साहब?
त्यही
तर अब यो कुरा चाहिँ कसरी भयो त डाक्टर साहब?
त I am the state भनेर यसरी I am the state भनेर सोच्यो भने हामी त्यही अदालतले शाही आयोग खारेज गरेर राम्रो नाम कमाएको छ नि।
प्रजातन्त्रको पक्षमा अदालतले धेरै राम्रो काम गरेको छ त, तर कुनै एक दुईवटा न्यायाधीशले गर्दाखेरि त्यो अदालतमा केही बदनामी कामहरू भएको कुरा त अदालतले अदालतकै न्यायाधीशहरूलाई राखेर बनाएको आयोगहरूले प्रतिवेदन दिएको प्रतिवेदन आउट भइरहेको छ। हेर्नुहोस् त्यहाँको न्यायाधीशहरूसँग तपाईँले हेर्नुहोस् त, न्यायाधीशहरूको शुद्धिकरण गर्नको लागि कत्रो गरेका छन्। अब मैले भन्नै पर्दैन, त्यो तपाईँ शम्भु थापाले हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनिदिएका छन्, उसलाई कारवाही भएको छैन।
यस्ता त कति प्रकरणहरू छन् नि।
त्यही त भनेपछि के छ भने त्यो भित्र पनि मान्छे पसेको छैन क्या। मान्छे के हुन्छ नि, त्यो राजा त नाङ्गै भन्ने एउटा हुन्छ नि, एउटा केटाकेटीले एउटा राजालाई कुनै लुगा लगाइदिएको हुन्छ भन्छन्, अनि त्यो राजा त्यो देखिँदैन, जसले देख्छ त्यो भ्रष्टाचारी हो भन्ने हुन्छ अरे के। अनि राजालाई नाङ्गै कुदाइरहेको छ रथमा हालेर, अनि त्यो लुगा लगाएको छैन भने छैन देखिनँ भन्ने बित्तिकै भ्रष्टाचारी भन्छन् भने ठुलो मान्छेले भन्ने नै भएन। अनि मलाई कारवाही हुन्छ भने एउटा बच्चालाई त के मतलब भ्रष्टाचारी मतलब बच्चाले ए राजा त नाङ्गै छ भन्नु अरे, अनि हतपत छोप्यो अरे भन्छ के, सही त थाहा पायो नि बच्चाले। त्यस्तो छ यहाँ पनि। भने त्यही स्थिति एकदम ठिक छ ठिक छ ठिक छ अदालत भन्ने जुन स्थिति हाम्रो थियो, हामीले भनी पनि केही ठिक पनि राम्रो पनि गरेको छ, केही कुराहरू पीडितहरूको पक्षमा न्याय गरी पनि रहेको छ, तर एक दुईवटा घटनाले अदालतमाथि औँलो ठहराउने मान्छे धेरै भइसके।
हो, यो विषय एकदमै गम्भीर पनि छ, संवेदनशील पनि छ, संवेदनशील पनि छ डाक्टर साहब यो विषय।
यसमा
यदि त्यो कुरा हुँदै होइन रहेछ भने, कपोकल्पित साँच्चीकै फेक रहेछ भने त फेरि अब न्यायमूर्तिमाथि, न्यायालयमाथि यो आक्षेप त फेरि एकदमै अस्वीकार्य विषय भयो नि त डाक्टर साहब।
होइन, त्यो त फेक। सुन, तपाईँले पत्रकारितामा के भन्छ थाहा छ?
हो,
सुन्नुहोस्, मान्छे दुर्घटना, कुनै गाडी दुर्घटना भयो न्युज लेख्नुहुन्छ नि, गाडी दुर्घटना भयो 3 बल्ड्याङ पल्टिएर भयो भन्ने कुरा ट्राफिकले भनेको लेख्नुहोस्, डाक्टरले भनेर लेख्नु हुँदैन। डाक्टरलाई पनि थाहा हुन्छ नि त उपचार। तर धेरै रगत बगेर मरेको त मान्छे मऱ्यो भनेदेखि धेरै रगत बगेर मऱ्यो भनेर ट्राफिकले भनेर लेख्ने हो नि, त्यो चाहिँ डाक्टरले भनेर लेख्ने हो क्या। त्यस्तै गरी यहाँ पनि के तपाईँलाई बताएँ, कुरा त बुझ्नुभयो नि, धेरै रगत बगेर मरेको भन्ने कुरा डाक्टरले भन्छ, त्यो ट्राफिकले भन्न सक्दैन, उसको हैसियत होइन त्यो भन्ने।
बुझेँ मैले।
त 3 बल्ड्याङ खाएर लड्यो अथवा रक्सी खाएर के अरे हाँकेको थियो, त्यही भएर यसरी ब्रेक के अरे स्पिडमा हाँकेको थियो त्यो भन्ने कुरा डाक्टरले भन्दैन, त्यो चाहिँ ट्राफिकले भन्छ। त्यस्तै यहाँ पनि यो फेक हो भन्ने कुरा ल्याब टेस्ट गर्ने विज्ञले भन्छ क्या, त्यो न्यायाधीशले फेक भन्न सक्दैन। न्यायाधीशले ल्याब टेस्ट गरेको रिपोर्टको आधारलाई टेकेर भन्नुपर्छ। प्रेस काउन्सिलको अध्यक्षले पनि त्यो ल्याबको टेस्ट गरेको आधारलाई टेकेर यो फेक हो भन्नुपर्छ। दुइटैले गरेको छ नि त्यो त्यहाँ सिपीले, त्यसको आधार गर्ने विज्ञता एउटा छ नि त।
हो, अब भोलि चाहिँ यो कुरा सत्य प्रमाणित भयो भने आज फेक भनेर आदेश दिनेहरूले के गर्छन् त? यदि सत्य नहोस्, यो सत्य प्रमाणित नहोस्, किनभने यो सत्य प्रमाणित हुनु भनेको सबै झारापझुरुप गयो, नेपालको शक्ति पृथकीकरणदेखि विधिका शासनसम्म सबैले धोती लाउने हो।
त्यो होइन, अहिलेको सुन्नुहोस्, अन्त
यो सत्य प्रमाणित नहुँदा राम्रो छ क्या डाक्टर साहब, यो देशको विधिको शासनको लागि।
हो सुन्नुहोस्, यसको सुन्नु, यसको म भन्छु सुन्नु, यसको म दुइटा भन्छु।
तर भयो भने
यसमा त 50% फेक पनि हुनसक्छ, 50% सत्य पनि हुनसक्छ, 50-50मा रह्यो यो होइन रिक्स छ। किनभने पत्रकारको काँधमा बन्दुक राखेर अर्कालाई गोली हान्न कसैले दिएको, जसले त्यो रिपोर्टिङ गर्यो उसले आफैले अब्जर्भेसन गरेर गरेको भए कन्फिडेन्ट हुन्थ्यो, उसलाई त्यो कसैले उपलब्ध गराइदिएको हो नि त, कसैले उपलब्ध गराइदिएको। अहिलेको जमानामा त्यसलाई मिक्स गरेर के गरेर बनाएको पनि हुनसक्छ, ऊ आफैले रेकर्ड गरेको कन्फिडेन्ट हुन्छ, मैले आफैले गरेको अब्जर्भेसन। किनभने हामी के भन्छ भने पत्रकारले अब्जर्भेसन गर्नुपर्छ, अब्जर्भेसन गरेर आफैले ल्याएको कुरा चाहिँ आफू कन्फिडेन्ट हुन्छ, त्यसमा चाहिँ प्रमाण चाहिँदैन, आफै प्रमाण हो भन्ने हामी त्यसमा दाबी गर्छौँ। तर यहाँ चाहिँ के छ भने उसले आफैले ल्याएको होइन, उसलाई कसैले उपलब्ध गराइदिएको, उपलब्ध गराइदिएको मान्छेले उसको काँधमा बन्दुक राखेर कसैलाई गोली हानिरहेको छ कि त्यो पनि त विचार गर्नुपर्छ, हामीले दुइटै पाटो हेर्नुपर्छ क्या। तर त्यो कुरा चाहिँ के हो भने फेरि लास्टमा गएर त्यसको ल्याब टेस्ट नगरिकन कसैले यो फेक हो भन्यो भने चाहिँ त्यो कविता मात्रै हुन्छ, त्यो रिसर्च हुँदैन।
हो। त्यसमा डाक्टर साहब, अब जस्तो पत्रकारले विशेष सामग्री उत्पादन गर्दाखेरि डाक्टर साहबले भनेको जस्तो सम्बन्धित आरोपितको पनि बयान भनाइ राख्ने के गर्ने त्यो एउटा पाटो भयो, त्यो छुटेको छ अरे मानौँ। त्यसो भन्दैमा अब पत्रकारलाई जेल हाल्ने, त्यो उसले स्रोतले दियो, उसले स्रोतको विश्वास गरेर सामग्री प्रकाशन गर्यो। अब अदालतको आदेशले त पूर्व प्रकाशनलाई पनि प्रतिबन्ध लगाइसके पछाडि अब त अदालतसँग सम्बन्धित कुरा आउँदा त हामीले त अन्तर्वार्ता पनि नगर्नु पर्ने भयो, केही कुरा थाहा पाइ नलेख्नु पर्ने भयो, न्यायाधीशले चाहिँ रङ्गे हात घुस खाँदै गरेर देखियो भेट्यो भने पनि केही पनि नगर्नु पर्ने भयो, थर्र डराउनु पर्ने स्थिति त निर्माण भयो नि डाक्टर साहब अब त।
हो, त्यो त डराउनु पर्दैन भन्ने कुरा त वाटर गेट काण्डको न्युज छ नि। हामी इन्भेस्टिगेटिभ रिपोर्टिङमा वाटर गेट काण्डमा के छ, कसले भनिदिएको भनिदेऊ भन्दा पनि नभन्दा पनि बरु जेल जान तयार भयो, तर उसले भनेन नि त पत्रकारले होइन। तर त्यो मान्छे जसले भनेको थियो उसले 93 वर्षको उमेर भएपछि रिटायर भएपछि एउटा राष्ट्रिय अनुसन्धान कर्मचारी जस्तो रहेछ नि त, त्यसले भनिदिएको रहेछ नि त। त्यो कर्मचारीले आफू 93 वर्ष भयो अब मर्छु भन्ने भएपछि किताब लेखेर किताब सार्वजनिक गर्यो, करोडौँ पैसा कमायो किताबबाट, हेर्नु मैले यसरी भनेको थिएँ भनेर।
हो, त्यो हो भनेको स्रोतलाई गोप्य राख्ने त्यसको गोपनीयता त पत्रकारसँग छ नि त होइन। तर यहाँ त स्रोत पनि गोप्य भएन, स्रोतलाई बयानका लागि बोलायो, फलानु नाम राजकुमार तिमल सिन्हा भनेर भाइरल भइसक्यो स्रोत है।
छ त्यही त भएर उसले त्यही त अब
अब भोलि हुँदा हुँदा त्यो स्रोतलाई चाहिँ गल्ती देखाएर राजकुमार तिमल सिन्हालाई जेल हाल्ने स्थिति पनि त बन्न सक्छ।
होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो यहाँ चाहिँ के छ भने यो मदन भण्डारी हत्याकाण्ड जस्तै, दरबार हत्याकाण्ड जस्तै, अथवा के अरे त्यो छ नि एउटा पन्त, के अरे निर्मला पन्त हत्याकाण्ड जस्तै एउटा यो कालो काण्ड हो। यो अहिलेको काण्ड हेर्नुहोस्, यसमा
यो यत्तिकै रहस्यको पोकामै रहेर सिद्धिन्छ डाक्टर साहब।
हो, यसमा नेपालभित्रैबाट चलेको डिजाइन भएको भए यो रहस्य पोकामै रहन्छ। मलाई यसमा वैदेशिक डिजाइन र वैदेशिक आशीर्वाद छ जस्तो लाग्छ क्या यसभित्र।
यो अहिले भएको यो खेलमा पनि विदेशीको हात हुनसक्छ डाक्टर साहब।
हो, यो घटनामा हो, हुनसक्छ, हो। त्यही भएर चाहिँ यो चाहिँ रहस्यको पोकाभित्र रहन्छ।
यदि फेक नै बनाएको रहेछ भने पनि सानतिनो मुटुले त गरेको छैन नि।
छैन, हो,
सर्वोच्चको संवैधानिक इजलासलाई जोडेर फेक प्रोडक्सन गर्न सक्ने भनेको पछाडि त ठुलै शक्ति हुनुपर्छ।
त्यही भएर
सानो हिम्मतले त यो चिज त हुँदैन नि त डाक्टर साहब।
त्यसो भएपछि अब हुन त उहाँ अब मैले त्यो ऱ्याङ्क त्यो सर्वोच्च त्यति ध्यान दिइनँ कि, जस्तो तपाईँलाई थाहा छ नि खगेन्द्र सङ्ग्रौलाले के भन्नु छ भने म प्रहरीको बारेमा मैले कहिले पनि लेख्नु भएको छैन। खगेन्द्र सङ्ग्रौलाले हजारौँ लेख लेखिसक्नु होला, तर प्रहरीलाई केन्द्रित गरेर कुनै लेख लेख्नु भएको छैन, तपाईँ हेरिहाल्नुहोस्।
किन डाक्टर साहब, के रहेछ त्यसमा रहस्य?
अब त्यो रहस्य त उहाँलाई सोध्नुहोस्, किनभनेदेखि उहाँलाई एकपल्ट रमेश खरेल जुन छ नि वीरगन्जमा एसपी हुँदाखेरि पुरा के अरे दबङ्ग जस्तो स्टाइलले जान्थे होइन, उसले चाहिँ हेर्दाखेरि अनि उसले सबैलाई लेख लेख्न अनुरोध गर्दा पत्रकारलाई पनि हालिदिनु भने आफै न्युज बनाएर पठाउँथे, पत्रकारले त हालिदिन्थे।
हो,
अनि लेखिदिनु भने खगेन्द्र सङ्ग्रौलाले पनि लेखिदियो भने मेरो हाइट अझै बढ्छ भनेर खगेन्द्र सङ्ग्रौलालाई फोन गरेछन् रमेश खरेलले। अनि सर तपाईँले मैले यत्रो गरेर तपाईँले मेरो बारेमा पनि लेखिदिनुहोस् न भनेछन् खगेन्द्र सङ्ग्रौलाले। खगेन्द्र सङ्ग्रौलाले त्यसरी के भन्नुभयो भनेदेखि मलाई पनि रमेश खरेलले भनेको थियो यसरी लेखिदिनु भनेर, तर मैले उहाँलाई चाहिँ म प्रहरीको बिटमा मैले लेख्ने गरेको छैन, त्यसो म लेख्दिनँ भन्ने भनेर उहाँले त्यो एउटा कार्यक्रमको भाषणमा बोल्नुभएको छ क्या। तर प्रहरी बिटमा किन लेख्नु भयो भने सोधिएको छैन, किन उनले भाषण गरेको कुरा इन्टरभ्यू लिँदाखेरि पो भएको भए त किन भनेर प्रश्न सोधिन्थ्यो, भाषणमा बोल्नुभएको कुरा भएकोले अब तपाईँहरूले बरु खगेन्द्र सङ्ग्रौला छ के गरेर मैले त्यसलाई किन जोडेँ भने तपाईँलाई फेरि घुमाएर म कहाँ लान्छु भने नि, रवि लामिछानेले सहकारी बारेमा रिपोर्टिङै कहिले नगर्ने, खगेन्द्र सङ्ग्रौलाले प्रहरीको बारेमा कहिले नलेख्ने,
केही न केही हुनसक्छ। हो हो, अब यो पनि एउटा रहस्यको गर्भमा होला।
खोज्नुहोस्।
हो, अब यहाँनिर नि डाक्टर साहब यसलाई यो एङ्गलबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ। हुन त अब सिधा कुरा भन्ने अनलाइनले नै किन यस्ता विषय ल्यायो, एउटा विषय यो होला। त्यसमा कैलाश सिरुवालाई पनि जोडिएको छ, अनि कैलाश सिरुवा र रवि लामिछानेको एक खालको नाङ्गै छ, बाहिरै छ। अनि सिधा कुरालाई अब हो भने पनि होइन भनेर भने पनि मान्छेले रवि लामिछानेसँग जोडेर नजिकबाट हेर्ने नै भए। जो त्यसका प्रकाशक छन् युवराज कँडेल, रवि लामिछानेसँग निकटस्थ व्यक्ति हुन्, उनीसँगै काम गरेका हुन्, उनकै मिडियाबाट आएको र त्यस पछाडिको पनि उनका सामग्रीहरू तपाईँले हेरिरहनु भएको छ भने त्यसमा पनि कैलाश सिरुवालाई जोडेर हानिएको छ। त्यस पछाडि कैलाश सिरुवाको नागरिकताको विषय ल्याइएको छ त्यो। अनि सिधा कुरा युवराज कँडेल रवि लामिछानेसँग जोडिने, अनि कान्तिपुरले यतातिर रवि लामिछानेको नागरिकतादेखि लिएर सहकारी काण्डमा लगातार पेलिराखेको। कतै यो दाउ पेचले यी सब चिजहरू त उत्पन्न भइराखेका छैनन् डाक्टर साहब। यो एङ्गलबाट पनि विवेचना हुन जरुरी होला नि डाक्टर साहब।
हो, यसमा हो तपाईँले यो भनिरहँदाखेरि मेरो दिमागमा ठ्याक्क क्लिक के गर्यो भने कृष्णबहादुर महराको पनि केसमा सहिलो उठाइदिने मान्छे को थियो त भन्दाखेरि कुन मिडिया थियो? अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएको छन् अजय बहादुर हो।
अजय बाबु शिवाकोटी भन्ने हाम्रा कुरा .कमले निकालेको गोकुल बास्कोटादेखि महरासम्मको काण्ड त्यो बेलामा।
त्यो मात्रै होइन, दुईवटा निकाल्यो होइन भने त्यतिखेर उनीहरूको विरुद्धमा निकाल्नलाई यो तयार भएको थियो भनेदेखि यिनीहरूको विरुद्धमा निकाल्ने यो त त्यस्तै सेम त्यही केस हो। हेर्नुहोस् है, यो कसले निकालिदिन्छ भनेर खोज्न गएँ, यो यहाँ निकालिदिन्छ भनेपछि यसले यिनीहरूको अहिले टसल पऱ्यो भने त्यहाँ निकालिदिए। ठ्याक्कै त्यो डिजाइन त भनेपछि त्यो पनि इन्टरनेसनल डिजाइन थियो, यो पनि इन्टरनेसनल डिजाइन भयो भनेपछि के देख्यो त अब तपाईँले भन्दाखेरि चाहिँ यहाँ ओ
यम सर पनि निर्दोष साबित भए। अल्टिमेटली त खालि उनलाई समाउनु थियो, सभामुखबाट निकाल्नु थियो, कति दिन जेल हाल्नु थियो, हाले।
हो अब यहाँ के छ मैले भनेको अहिलेको जुन न्यायाधीशको बारेमा छ त्यो न्यायाधीशलाई प्रधान न्यायाधीश हुन नदिने कुनै प्रपञ्च हो कि?
अब रोशनी पनि त्यतिकै गइन्।
त्यसपछि कसको रोल छ हेर्नु होला तपाईँ।
यो न्यायाधीशतिर भन्दा पनि बढी प्रहार चाहिँ कैलाश सिरुवातिर भइराखेको देखिन्छ।
होइन, कैलाश होइन, कैलाश सिरोहीको सुन्न, कैलाश सिरोहीको जुन नागरिकताको केस आएको छ नि त्यो त मलाई एक वर्ष अगाडिदेखि जसले कलेक्सन गरेर अहिले सार्वजनिक गर्यो, एक वर्ष अगाडि मसँग भेटेर कुराकानी गरेर यस्तो यस्तो डकुमेन्ट प्राप्त गरिसकेका छौँ हामीहरूले, तपाईँसँग के थाहा छ भन्ने कुरा गर्दाखेरि मैले चाहिँ होइन जिल्ला प्रशासन कार्यालयको चाहिँ अथेन्टिक हुन्छ, त्यहाँ गएर लिनुभएको छ र त्यो त लिएको छैन, त्यो लिन्छौँ, त्यस पछाडि हामी चाहिँ फाइनल टच गरेर मात्रै सार्वजनिक गर्छौँ भनेर उहाँले एक जतिखेर त गृहमन्त्री नै भएको थिएनन् क्या, रवि गृहमन्त्री नै नभएको बेलामा
केन्द्रबिन्दु त कैलाश सिरुवालाई पारिएको छ नि डाक्टर साहब। हो। ए रवि गृहमन्त्री हुनुभन्दा अगाडि नै कैलाश सिरुवाको नागरिकताको सन्दर्भमा कसैले खोज त्यो अर्कै मान्छे थियो त्यो चाहिँ, र रविहरूसँग सम्बन्धित मान्छे होइन यो मान्छे, त्यो मान्छे हजुरसँग पनि भेट भएको थियो?
बारेमा खोजबिन सुरु गरिसकेको थियो। अर्को मान्छे हो, रविसँग सम्पर्क मान्छे होइन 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 ओ मसँग भेट भएको थियो। खोज्ने मान्छेहरूले मैले चिनिरहेको मान्छेहरू हुन्छ, अनि उहाँहरू चाहिँ तर रविको पक्षधर मान्छेहरू चाहिँ उहाँहरू होइन के, रवि जे भन सही गर्दा सही गर्ने, नेगेटिभ भन्दा नेगेटिभ भन्ने मान्छे हो, तर अन्धभक्त भएर रविको सपोर्ट गर्ने होइन।
ए
त्यसले गर्दा यो नागरिकता केस चाहिँ अहिले काकताल त्यो टेप रेकर्डको केस र नागरिकता केस चाहिँ फरक केस हो।
ए तर कस्तो त्यो सन्दर्भ र संयोगले कस्तो भयो भने सिधा कुराले त्यो विषय ल्यायो, त्यो विषय रोक्न अदालतले आदेश दिने बित्तिकै उसले भोलिपल्ट कैलाश सिरुवाको नागरिकताको विषय लिएर आयो।
तर सन्दर्भ
अनि कैलाश सिरुवा र रवि लामिछानेको त बाहिरै छ, ओपन ओपन कुस्ती त तँ कि म भन्ने त पाखुरा सुर्की सुर्की त देखिन्छ फेरि बाहिर। त्यो 12 भाइको प्रकरणदेखि पहिल्यै मन्त्री उनले चाहिँ पहिलाको गृहमन्त्री छोड्न परेको कारणमध्ये पनि कैलाश सिरुवा हो भनेर भने। त्यसपछि उनका छोराले गाडी चलाएर एक्सिडेन्ट भएका कुराहरू लिएर आए, त्यो 12 भाइ भन्ने ब्रान्ड नै स्थापित गराए। पछि सहकारीमा कतिवटा ब्यानर न्युज बनायो होला, उनको चुनावमै कान्तिपुरले के मात्र गरेन होला। मलाई सिद्ध्याउन कान्तिपुर लागिराखेको छ, कान्तिपुर भने कैलाश सिरुवा भन्ने रवि लामिछानेको बुझाइ छ, त्यो चाहिँ बाहिर प्रकट नै छ।
होइन, त्यो बुझाइ चाहिँ उसको गलत हो, किनभने रवि लामिछानेलाई कान्तिपुरले भन्यो सहकारीको पैसा निकाले 1 करोड अनि फेरि तिर अनि म न्युज बनाउँछु भने कान्तिपुरले भन्यो हो त। त्यो ग्यालेक्सी निकाल्ने त्यहाँ पैसा निकालेर ल्या अनि त चला अनि म चाहिँ न्युज लेख्छु भने कान्तिपुरले भन्यो हो त, त्यो त होइन नि त।
तर त्यस्तो त सबै अरूको पनि छ, अरूकोमा आँखा नलगा,
दुईवटा तिनवटा बिहा गर अनि म त्यो बिहा गरेँ यतिवटा बिहा गरेर भन्छु भने कान्तिपुरले भन्यो हो त, अनि बिहा गरेँ उसले हो।
त्यो त ठिकै हो डाक्टर साहब, त्यो आधा सत्य हो, त्यो आधा सत्य भयो। किनभने अब रवि लामिछाने जस्तै यस्ता कमजोरी भएका त अरू पनि छन् नि त, अरूलाई नहेरेर किन रवि लामिछानेलाई मात्र हानिराखेको छ कान्तिपुरले भन्ने पनि एउटा सन्दर्भ हो,
त्यही त होइन, त्यो त ऊ त गृहमन्त्री त्यही भएर भएन, गृहमन्त्री भयो त्यही भएर हो। किन जो चाहिँ देशै चलाउँछु भनेर जिम्मा लिन्छ त्यो चाहिँ कस्तो छ भने जनताले बुझ्नु पऱ्यो नि भनेर देखाउनु खोजेको हो नि त।
त्यो एउटा सन्दर्भ होला। त्यसो अहिले कैलाश सिरुवाको नागरिकतादेखि अब यो काण्डसम्ममा जोडिएको कुरा, यो टेप प्रकरणमा यसमा चाहिँ रविलाई अलग राखेर हेर्नुपर्छ, यसमा रवि जोडिएका छैनन् भन्न सकिन्छ।
होइन होइन, यसमा तपाईँले त्यो चाहिँ जसरी त्यो सभामुखलाई त्यो एउटा अजय बाबुले गर्दाखेरिको त्यो एउटा ग्रुप त्यहाँ मिसिएको देखेको थियो, त्यस्तै यहाँनिर रविको ग्रुप पनि त्यहाँ नजिक भएकोले त्यहाँ यो केसमा है, तर टेप रेकर्ड केसमा चाहिँ रविको संलग्नता हुनसक्छ। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने के अरे उसको पनि के हो ब्याक नत्रमा
अथवा एउटा ब्याकअप, किन मेरो रवि दाई गृहमन्त्री हुनुहुन्छ, यही हो बेलाको पनि कुरा हुन्छ नि त, रवि दाई गृहमन्त्री हुनुहुन्छ, दायाँ बायाँ केही चिज परिहाले पनि हाम्रो छँदैछ, गृहमन्त्री भएपछि समाउने पक्राउ गर्ने थुन्ने कुरा भएन, एउटा राइट टाइम चिज थियो पहिलेदेखि, एक्सपोजर गर्ने टाइम चाहिँ यही हो भन्ने हिसाब किताब निकालेर नि गरे आउन सक्छन्।
त्यो पनि गरेको हुनसक्छ। तर यहाँ के छ भनेदेखि रविजी पनि अस्ति हिजो कि अस्ति राति गएर गोप्य तरिकाले केपी बाबुसँग भेटेर आउनुभएछ होइन, हो भेट भएको छ हिजो, आज होइन हिजो कि अस्ति गोप्य भेट भएको छ, त्यो मिडियामा आएको छैन, बाहिर आएको छैन होइन।
हो, केपी ओली र रविको भेट भयो आजभोलि हालसालै? ए अँ बाहिर आएको छैन त्यो भेट।
अब त्यो भेटमा यस्तो हुँदैछ कि यसमा म के एक्सनमा जाउँ भनेर सोध्न गएको हो कि होइन, अथवा अर्को कुनै केस छ कि, अथवा मलाई त यसरी फसाउने अब मुद्दा अहिले उसको फेरि मागिसकेको छ, किन अदालतभित्र त अहिले एमालेको कुरा सुन्ने मान्छे सङ्ख्या बढी छ नि त। मलाई त्यहाँ के शङ्का लागिरहेको छ भनेदेखि कतै यो न्यायाधीश अहिलेको जुन न्यायाधीश छन् उहाँ प्रधान न्यायाधीश हुने टाइम कहिले हो थाहा छैन मलाई अहिले, मैले त्यो खोजेको छैन, तपाईँले खोज्नुहोस्। यस पछाडि जो लाइनमा हुनुहुन्छ उहाँलाई छिटो न्यायाधीश बनाउनको लागि, प्रधान न्यायाधीश बनाउनलाई पनि उहाँमाथि यो षड्यन्त्र पनि भएको हुनसक्छ। फेरि त गेम जे पनि हुन्छ, अब को हो तपाईँ पत्ता लगाउनुहोस् त्यहाँ
अब गेमले कताबाट कता पुर्याउँछ यो भन्न सकिएन, अब यो गेम छ भने।
भन्न सकिँदैन।
तर यो कैलाश सिरुवाको नागरिकताको विषय चाहिँ जस्तो अब कस्तो अप्ठ्यारो पऱ्यो भने रवि लामिछानेको सहकारीको प्रकरणमा छानबिन हुनु पर्यो, उनीलाई कारवाही हुनु पर्यो भन्ने कान्तिपुरले आवाज उठाइराखेको छ। अब कैलाश सिरुवाकै नागरिकताको विषयमा प्रश्न मात्र होइन, जाहेरी दर्ता भइसक्यो डाक्टर साहब, यिनको चाहिँ अनुसन्धान गर्नु पर्यो भनेर। अब त बेचिलो पर्यो त, अब कैलाश सिरुवालाई रवि लामिछानेले पक्राउ गर्छन् त, त्यसमै अप्ठ्यारो पर्यो नि डाक्टर साहब।
होइन त्यही त होइन त, तपाईँ यसो हो, अब गृहमन्त्री पक्रिने कुरा हो नि त, जिल्ला प्रहरी कार्यालयले पक्रिने कुरा हो होइन, मुद्दा परिसकेपछि खोजिदिनुलाई त्यो त।
यहाँ त जाहेरी दर्ता भइसक्यो, उनको नागरिकता फेक हो अथवा त्रुटिपूर्ण छ भने जाहेरी पर्यो नि।
अब यहाँ चाहिँ के छ भने नि, कान्तिपुर सुन्न, कान्तिपुर र अन्नपूर्णको साउजीहरूलाई यहाँको पूर्व प्रधानमन्त्रीभन्दा बढी पावरमा राखिदिएछ विदेशीहरूले। मैले नेपालीले भनेको होइन, फेरि विदेशीहरूले यति पावरमा राखिदिएको छ कि जसरी तपाईँले ललिता निवास प्रकरणमा दुईवटा पूर्व प्रधानमन्त्रीलाई घरमै गएर हजुर यसो बयान दिनु पऱ्यो भनेर कुराकानी गरेर चिया खाएर आएको होइन, थाहा छैन तपाईँहरूलाई। जबकि अदालतले के गरेको थियो, मन्त्री परिषद स्तरीय निर्णयलाई पनि कारबाहीको दायरामा ल्याएर अनुसन्धान गर्नु भन्ने निर्णय गरिदिइसकेपछि पूर्व दुईवटा प्रधानमन्त्रीहरूलाई घरमा गएर ज्वाइँ जस्तो कुरा गरेर ल्याएर बयान गरेर पनि सकायो नि त। आखिर अदालतको कुरा पनि मानिदिएको जस्तो पनि भयो, साँप पनि मऱ्यो लट्ठी पनि भाँचिएन भन्ने स्टाइलले काम गरे। त्यस्तै हुनसक्छ, यहीँ उहीँबाट टोली आउन सक्छ, तपाईँ आउनुहोस्, तपाईँ प्लेन भाडा काटिदिन्छु भनेर काठमाडौँ आउनुहोस् भनेर धनुषामा पनि दर्ता भएको हो। अनि उहाँबाट यहाँ आएर ल यसरी के भन्नुहोस् ल भन्नुहोस् भनेर यी बयान सयान दिएर पनि पठाइदिन सक्छन्, अथवा उहाँबाट यहाँ चिठी पठाउँछ।
तर जे भए पनि प्रक्रियामा त छिर्यो। यसो हेर्दाखेरि एउटै नागरिकता नम्बर भएको दुईजना नागरिक रहेछ नि त यो देशमा, एउटा कैलाश सिरुवा, एउटा शिवजी समथिङ के, अब ठ्याक्कै ठ्याक्कै धनुषाकै हुनुहुन्छ, यस्तो रहेछ डाक्टर साहब।
हो प्रक्रिया सबै गजब होइन। हो त्यही त। सुन्नु, अब तपाईँलाई एउटा कुरा बताइदिन्छु के छ भनेदेखि यो धेरै तराईतिर चाहिँ धेरै छ यस्तो नागरिकता केस, उहाँको मात्रै होइन धेरैको छ। केही पैसा 1-2 लाख पैसामा त्यो बिक्छन् मान्छेहरू, प्रशासनका मान्छेहरू त्यहाँ।
मलाई अनुसन्धान गर्न दियो भने म कम्ती पनि 100 चाहिँ टप मान्छेहरूले यसरी नागरिकता डुप्लिकेट लिएको म प्रमाणित गरिदिन्छु भने म दिँदैन अनुसन्धान गर्नु। 100 मान्छे म प्रमाणित गरिदिन्छु। मैले चिनेकै मान्छेहरूसँग त मेरो आँखा अगाडि घुमिरहेको थिएँ मान्छेहरू, हिजो अस्तिसम्म उहाँ कसरी थियो, अहिले यहाँ कसरी आएका छन्, के गर्दैछ सब। किन म त मधेस आन्दोलनमा पिएचडी गरेँ हो नि त, थाहा छ नि त मलाई, को मान्छेको सबैले सुनाउँछ नि त, बाहिर जानुहोस् अर्को सुनाइहाल्छ केही न केही कुरा। तर त्यो भेरिफाई नगरिकन त बोल्नु त भएन। अनि त्यो भेरिफाई गर्न देऊ नि त अवसर भन्यो भने दिँदैनन् फेरि। हेर्नुहोस् अब किनभने तपाईँले त्यो अरू त अरू तपाईँले त्यो दुईवटा तपाईँलाई क्रिमिनलको कुरा हो, यिनीहरू त पैसा कमाउनु आए क्रिमिनल दुईवटा, एउटा धीरेन्द्र यादव भन्ने मान्छे जसले बिहानै राजविराजको मेन सडकमा त्यहाँको कृषि विकास ब्याङ्कको म्यानेजरलाई गोली हानेर उसँग भएको सब पैसा लुटेर लगेको थियो, कसैले पक्रेन त्यसलाई। हेर्नुहोस् है, बिहान बिहान भने 8 बजे पछाडि भनौँ न मेन चोकमा प्रहरी घुमिरहेको थिएन होला, तर उसले गोली हानेर मारिदियो, पैसा पनि लग्यो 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 गऱ्यो। कसलाई? कृषि विकास ब्याङ्कको म्यानेजरलाई। पैसा बोकेर यो ब्याङ्कबाट अर्को ब्याङ्क गइरहेको छ होइन ऊ, भनेपछि त्यतिखेर त सुरक्षा पनि लिएर गएको हुन्छ नि त। अब यति यी पुलिसको सुरक्षा छ भने त्यो लगेको मान्छेलाई त्यसको दुईवटा नागरिकता नेपालको थियो, दुईवटा, एउटा मात्रै होइन, नेपालमा दुईवटा नागरिकता थियो क्या त मान्छेको। इन्डियाको मान्छे फेरि हेर्नुहोस्, अहिले इन्डियाको प्रहरीकोमा छ त्यो, उसबाट के अरे तपाईँले झुम्का जेलबाट भागेर लगेको उसले पक्रेको, उसलाई चाहिएको थियो त्योबाट भगायो भन्ने। अर्को सुब्रत बिन भन्ने, सुब्रत बिन भन्ने मान्छे सबभन्दा ठुलो डन बङ्गलादेशको, बङ्गलादेशमा कति धेरै मान्छेलाई मारेको आरोप लगाएर उता इन्टरपोलमा नाउँ छ सुब्रत बिन भन्ने, तर उसले नेपालमा अर्को कुनै नाम राखेर सुनसरीमा नागरिकता लिएर मजाले मस्तीले बसे, यहीँ बसी बसी उहाँको डन चलाइरहेको थियो के अरे बङ्गलादेशको। धन्न एउटा के अरे केटी काण्डमा फसेर पुलिसले पक्रेपछि अनि थाहा पाइयो, तर त्यसलाई पनि फेरि इन्डियाले पक्र्यो।
भने यस्ता केसहरू त थियो नि एउटा तर हो,
अब भनेपछि उसको नागरिकता लिएर बस्यो नि त भने मैले भनेपछि यसरी नागरिकता लिएर बस्ने कति छन् कति छन्। तर अब गजब चाहिँ मलाई के लाग्यो भन्दा नि, कम्तीमा नागरिकतै केसमा दुईजना आपसमा म ठिक हुँ भन्छन्, रवि लामिछाने र कैलाश सिरोहिया, तर ती दुवैको नागरिकता चाहिँ फेरि मा केही न केही खोट त रहेछ नि त। भने यो त जति जति धेरै
जसले अर्काको खोट देखाइराखेको थियो, जसले अर्कालाई खोट देखाइराखेको थियो, रवि लामिछानेको नागरिकता यस्तो, रवि लामिछानेको राजधानी यस्तो, रवि लामिछानेको सहकारी यस्तो, रवि लामिछाने यस्तो भनेर अर्कालाई प्रश्नै प्रश्न गर्नेको चाहिँ आफ्नो त नागरिकता नम्बरै अर्को मान्छेसँग मिल्ने, पहिलोको नागरिकता दिने मान्छे को के कसो पनि नदेखिने, अनि त्यो नागरिकता लिएको जिल्ला प्रशासन कार्यालयको डड्डामा रेकर्डै नहुने।
मिसन के लिएर आएको रहेछ बुझिहाल्नु त।
के हो डाक्टर साहब, अब यो त एकदमै गम्भीर प्रश्न हो नि।
भने मिसन उहाँको त मिसन पुरै भयो त।
सिधा कुराले त अब कैलाश सिरोहिया अब फेक नागरिक भनेर रिपोर्टिङ गरिसक्यो डाक्टर साहब, यसका बारेमा त उनले त काहीँ मुद्दा हाल्ने हिम्मत गरेनन्। फेरि जसरी अडियो प्रकरणमा उनी चाहिँ आक्रोशित भएर अगाडि बढे नि,
होइन, त्यो तपाईँले सुन्नु न, यो मलाई एक वर्ष अगाडि मलाई थाहा थियो कुरा, हेर्नुहोस् है त, मैले भने नि एक वर्ष अगाडि थाहा थियो, त उनीहरू फाइनल रिपोर्ट ल्याएपछि मात्रै गर्ने भनेर उनीहरूले गरिरहेको थिए। हेर्नुहोस् है त, सबै कुरा डकुमेन्ट खोजेर त्यो प्रमाण उनीहरूसँग थियो। तर यहाँ के भन्दाखेरि आफू कमजोर भएपछि अरूलाई यसरी अमलो ठडाउँदाखेरि तिनवटा औँला आफूतिर थर्किरहेको हुन्छ नि त। कैलाश सिरोहीले त्यो बुझ्नु भएन, अथवा कैलाश सिरोहीले सम्पादकीय स्वतन्त्रता छोड्नु होला, सम्पादकहरूले फेलेर कुरा गरे। अब यहाँ के देखिन्छ भने नेपाल त्यही भएर तस्करहरूको देश रहेछ।
डाक्टर यसमा केही न केही गडबडी चाहिँ छ भन्ने गन्ध आएन हजुरलाई कैलाश सिरोहियाको नागरिकताको सन्दर्भमा नि?
गन होइन, गन होइन, त्यो त खै
यो पनि अनुसन्धानबाट खुल्ला, तर यसो हेर्दाखेरि चाहिँ डाक्टर साहब
होइन, म चाहिँ सुन्नु न, म चाहिँ तराईको विषयमा पिएचडी नगरेको भए, तराईमा नबसेको भए यो त म तरङ्ग तर्छु, बाप यस्तो मान्छे यस्तो हुन्छ भनेर। तीभन्दा ठुल्ठुला मान्छेको त्यस्तो छ, अनि म किन त्यो कुरा गर्नु?
एकदमै यो चाहिँ एकदमै कमन केस जस्तो छ होइन त डाक्टर साहब?
तपाईँ यो उपराष्ट्रपति एकजना हुन्थ्यो नि पहिले, के अरे झाजी हो, अनि इन्डियन पेपरहरूमा न्युज आएको थियो नि त, हाम्रो देशको नागरिक त्यहाँ गएर उपराष्ट्रपति भयो भने न्युज आएको थियो, अनि त्यो कसले के गर्नु त?
परमानन्द झा त्यही त सुरुको मितिको नागरिकता उहाँले लिनुभएको छ, त्यसमा चाहिँ त्यो नागरिकता लिएको विवरण छैन अभिलेखमा, सरकारी अभिलेखमा छैन। दिने मान्छे को हो, कुन नामकोले दियो, कुन पदकोले दियो त्यो पनि थाहा छैन, खालि उहाँसँग नागरिकता छ। पछि त्यसका आधारमा उहाँले प्रतिलिपि लिनुभयो, प्रतिलिपि लिँदाखेरि एउटा नम्बर छ र उहाँले जुन नम्बरको प्रतिलिपि लिनुभयो त्यो नम्बरको नागरिकता बोक्ने मान्छे त अर्को शिवजी छ धनुषामा। अब त्यो एउटा नागरिकता नम्बर चाहिँ दुईवटा नागरिकसँग त हुँदैन नि, कि त शिवजीको फेक भयो कि कैलाश सिरोहियाको फेक भयो, कसरी हुन्छ डाक्टर साहब यो?
अनि त्यो चाहिँ के हो भने त्यहाँ हेर्नुहोस्, त्यो चाहिँ त्यहाँ के भयो सुन, त्यहाँ चाहिँ के हुन्छ भने मैले तपाईँलाई त्यो चाहिँ मैले पनि भोगेको छु, के हुन्छ भने नि त्यो हातले लेखेको नम्बर हुन्छ कि, अनि त्यो ढड्डा खोज्दा खोज्दा एउटा पन्ना च्यातेको हुन्छ, अर्को त्यहाँ पन्ना हुन्छ, त्यो यही यही होला भने एउटा लेखिदिन्छ, अनि तलमाथि नम्बर 1-2 नम्बर यताउता हुनसक्छ, अथवा बिचको कुनै एउटा नम्बर ग्याप भएको हुनसक्छ क्या, सट्टै हो त्यो। किन लामो 10-8 नम्बर टिप्दाखेरि एउटा नम्बर छोडिदियो भने त, टिप्दा टिप्दा कहिले मान्छेले छोडिदियो भने कस्तो हुन्छ हालत हो भने त, गयो खेर। अनि त्यो त पछि आफू झसङ्ग हुन्छ पछि हेर्दाखेरि त, अनि त्यसो भए फेरि गएर सच्याउनु पर्ने हुन्छ। मेरै केसमा के भएको छ भने नि, मेरो प्रतिलिपि लिन गएँ, त्यो पुरानो पुरानो खालको यसो पातामा दिएको थियो नि त नागरिकता, अनि अहिलेको नागरिकता राम्रो छ, अनि यो चाहिँ लिउँ भने त्यो दिएर लिन गएको। अनि उसले त त्यहाँ भर्ने मान्छेले भरिदियो नि त, यसो हेरेर ठिकै छ। घरमा आएर यसो हेर्छु बिचमा 3टा 2 थियो, 2टा 2 मात्रै लेखिदियो रहेछ होइन। अब 2टा 2 मात्रै भए त काम चलाउनु भयो त भएन नि त। अनि फेरि दोहोऱ्याएर हामी चाहिँ यसरी भएछ, मिस्टेक भएछ भनेर जाँदाखेरि अनि फेरि उनीहरूले सच्याएर अर्को बनाइदियो।
अब के टेक्निकल एरर पनि भएको हुनसक्छ, तर
हुन्छ। त्यही भएर त्यस्तो टेक्निक कहिले काहीँ किन मानव हुन्, मेसिनले गर्न थालेपछि भएको हुँदैन। अहिले अब मेसिन सुरु भएको छ, नागरिकतामा धेरै स्तरीय भएको छ। तर पहिले पहिले हातैले लेख्दाखेरि के हुन्थ्यो भनेदेखि भेटाउन मुस्किल पनि हुन्थ्यो कहिलेकाहीँ। हेर्नुहोस् तराईतिर के हुन्थ्यो भने मधेस आन्दोलनमा अफिस सफिस जलाइदिएका थिए मान्छेहरूले, फेरि हेर्नुहोस् होइन, थाहा त तपाईँ त्यो सबै कुराहरूले गर्दा के हुन्छ भने कति रेकर्ड नभेट्यो, कति आधा रेकर्ड भेट्ने, कति के टुक्रेर बस्ने, त्यो व्यवस्थित ढङ्ग राख्ने ढङ्ग थिएन, कम्प्युटराइजको सिस्टम भइसकेको थिएन। त्यस्तो अवस्थामा एउटा नम्बर यताउता नम्बर फरक हुनुमा म चाहिँ त्यसलाई चाहिँ इरर भन्छु, कहिलेकाहीँ उसकै हुन्छ, दोष पनि हुनसक्छ,
कहिलेकाहीँ त्यो पनि भएको हुनसक्छ अथवा नियतवश कमजोरी गल्ती गरे पनि हुनसक्छ।
गरेको पनि हुनसक्छ।
खैर अब अनुसन्धान त गर्नुपर्ने भयो नि डाक्टर साहब।
अब उसको केही भेटिएन भनेर अब यत्रो ठुलो मान्छेको केही न केही लेखेर पठाइदिउँ भनेर लेखेर पठाइदिउँ हुनसक्छन्। अनि मान्छे ठुलो मान्छे हुन्छ, ऊ त्यस्तो त उहीँ गएर लाइनमा बसाउँदैन, तपाईँ अफिस हाक सिडी साहबकोमा बसिरहनुहोस् भन्छन्, अनि तिनलाई ढटामा साइन गराइदिन्छन्।
जे भए पनि अब यो विषयमा पनि अनुसन्धान चाहिँ हुनुपर्ने देखियो भने त जाहेरै परिसक्यो अब।
हो, अनि यसमा चाहिँ उसले नियतवश गरेको पनि हुनसक्छन् अथवा उसलाई थाहा नपाएर भएको पनि हुनसक्छ मिस्टेक। तर तिनले चाहिँ अब कैलाश सिरुवाले यति विवाद आइसकेपछि जसरी रवि लामिछाने लाइन लागेर गएर नागरिकता लियो नि, याद छ नि त, जसरी रवि लामिछाने लाइन लागेर नागरिकता लिएको थिए, त्यसै गरी अब धनुषाको पत्रकारहरूले कम्तीमा कैलाश सिरुवा लाइन लागेर गएर त्यहाँ आफ्नो के सच्याउनलाई गइदियो भने पनि त्यो पनि एउटा मान हुन्छ।
अब जस्तो दुईटा एउटै नम्बरको दुईजनासँग नागरिकता लिएको कुरा त प्रश्न भइसक्यो कि शिवजीकोमा रङ छ कि कैलाश सिरुवाको रङ छ। कैलाश सिरुवाले पनि शिवजीको नम्बर भएको नागरिकता बोकेर त हिँड्नु भएन नि, सच्याउनको लागि त उहाँ पनि जानु पऱ्यो नि।
भएन, त्यही त हो, जानु पर्यो।
अब मसँग यही छ, म कैलाश सिरुवा हो, म कान्तिपुरको मालिक हो भनेर त नहोला।
त्यही भएर मैले भने रवि लामिछाने जसरी लाइन लगाएर बसेका देखियो, त्यो त भिडियो खिचेको थियो, त्यस्तै हामी पनि अब धनुषाको पत्रकार साथीहरूले उनी अब यहाँबाट त पत्रकार जाँदैन होला होइन, त्यहाँको डिबिट लेखेको हुन्छ, त्यहाँ गएर धनुषाको जिल्ला प्रशासन कार्यालयमा गएर लाइन लागेर त्यो सच्याउन जाँदाखेरि सच्याउन भेट्छ भेट्दैन थाहा छैन, तर लाइन लागेर उनलाई पनि त्यहाँनिर के अरे अरू जनतासँगै राखेर उनलाई लिने सिस्टम गरिदियो भने त्यो पनि एउटा महानता हुन्छ।
डाक्टर साहब अब अन्तिममा ठ्याक्कै अब हजुर आफै लामो समय पत्रकारिता गर्नुभएको, अहिले बिस्तारै कैलाश सिरुवाहरूका बारेमा, रामेश्वर थापाहरूको बारेमा जसरी ठुलो आवाजमा प्रश्न उठ्न थाल्यो नि, उनीहरूका कैफियतहरू पनि बाहिर आउन थाल्यो। एउटा समय थियो कैलाश सिरुवाको बारेमा बोल्नलाई बडा हिम्मत गर्नुपर्ने, पहिले पहिले डराउनु पर्ने र एउटा त्यो डरको बिजनेस उनीहरूले जे चलाइराखेका थिए त्यो चिज चाहिँ अब सिद्धिँदै गएको हो। यसरी पनि हेर्ने हो, तिमीहरू पनि प्रश्नभन्दा माथि छैनौ, तिमीहरू पनि कानुनभन्दा माथि छैनौ, तिमीहरू पनि जवाफदेहिताभन्दा माथि छैनौ भन्ने एउटा सबक चाहिँ समयले सिकाउँदै गएको हो।
हो, मैले सुन्नु खै
त्यस्तो कता कता आवाज हुन्छ हजुरलाई?
त्यो हो, मैले सुन्नु तपाईँ अहिले होइन, मैले एक दुईवटा यस्तो केस छ अहिले मिडियालाई भनिदिनु मिल्दैन। त्यो कान्तिपुरको पनि र अन्नपूर्ण पोस्टको दुइटैको जुन कुरा नेपाल सरकारले नै उनीहरूलाई सहुलियत दिएको के, नेपाल सरकारले नै सरकारले कारवाही गर्छ भन्छ नि त, तर उनीहरूको नाम भएपछि सरकार ब्याक भइदिएको क्या। त्यस्तो घटनाहरू छ जुन घटनामा अहिले त्यो घटना पनि आउट हुने भयो भने उसको उनका दुश्मनहरूलाई गएर भनिदिने हो भने फेरि त्यो खोजेर सुरु गर्छन् तिनीहरूले होइन। तर किन
पहिले डराउनु पर्ने होइन, किन यसलाई नछोकै राम्रो भनेर डराउनु पर्ने।
भनेर उनीहरू छोड्दैछन्। डराएर सरकार नै डराएर नछोकै राम्रो भनेर चुप लगाएर बसेको एक दुईवटा घटना भएकोले यस्ता घटना उनीहरूको लागि कुनै उयो होइन, इज्जतको कुरै होइन जस्तो लाग्छ यस्ता घटना। किन यस्ता धेरै घटनाहरू गरेका छन् जुन घटना उनीहरूले गुपचुप गरेर राखेका छन्। हामीले पनि थाहा, म एउटा जब विजय मिश्रले त एक दुईवटा थाहा पाएको छु, उनीहरूसँग कहिले सङ्गत गरेको छैन, कहिले उनीहरूसँग मैले बोलेको छैन, अति कति होला कति होला हो भने नि त
अरू त झन् कति कति होला त्यो त चोलेन्द्र शमशेरले बोले नि संसदीय समितिमा, प्रधान न्यायाधीश चाहिँ चोले यो हाम्रो उसलाई कैलाश सिरुवालाई बनाइदिए हुन्छ भनेर पीडित त भइराखेका रहेछन्।
हो हो।
गोपाल पराजुली रोका रोइ छन् कैलाश सिरुवाले मलाई सिद्ध्याइदिए भनेर। जे होस् अब यो चलिराखेको छ, बाहिर आउला बिस्तारै बिस्तारै हेर्दा छ।
तर ती यिनीहरू त्यति ठुलो पावरमा जानु पनि फेरि विदेशीको संरक्षण चाहिँ हो है। फेरि नेपाली मात्र त सम्भवै छैन।
नेपालीको मात्रले होइन डाक्टर साहब यो कुरा।
हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुन्त बिरामी हुँदाखेरि मलाई इन्डिया उपचार गर्न नलैजाऊ है भनेर अमित शेषनलाई भनेको, अमित शेषनले इन्टरभ्यू दिइसके छ नि त। अब तपाईँले घर कति पीडा छ नि त्यहाँनिर, प्रधानमन्त्री भइसक्यो भने त मलाई उपचार गर्न नलैजाऊ भनेर डराउँछन् यहाँनिर।
केपी ओलीले यहीँ गरे उपचार।
केपी ओलीले उपचार यही गरे, यो सबै त्यत्तिकै होइन नि। केपी ओलीले सत्यमेव जयते कि सिंहमेव जयते देखाइदिन्छु म भनेर संसदमा बोलेको कारणले गर्दा अहिले मलाई अब कति वर्षमा प्रधानमन्त्री हुन नदिने भन्ने ठेगान छैन। एउटा शब्दले मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भने जस्तै त्यो पिन्च भयो उनीहरूलाई त। उसले अब केपी ओलीले त्यसको कति हन्डर सहिरहनु परेछ, धन्न जनताले साथ दिएका छन् र हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।